एउटा यस्तो नदीको कल्पना गर्नुहोस् जसले आफ्नो बाटो यति तीव्र गतिमा परिवर्तन गर्छ कि गाउँका गाउँ र खेतका खेतहरूलाई एकै झट्कामा बगाएर लैजान्छ। यसको यही विनाशकारी स्वभावले यसलाई बिहारको शोक भनेर चिनिन्छ। यो नदी नेपालको मुटुबाट बग्छ र हिमालयको शक्तिशाली पानीलाई समेटेर अगाडि बढ्छ। तर यसको डरलाग्दो शक्ति पछाडि लुकेका अनौठा र रोचक तथ्यहरू के के छन् त? नेपालको सबैभन्दा लामो नदीको उपाधि कोशी नदीले पाएको छ, जुन लगभग 720 किलोमिटरको कुल लम्बाइमा फैलिएको छ। यसको महत्त्वपूर्ण भाग करिब 260 किलोमिटर नेपालभित्र बग्छ र यहाँको भूगोललाई गहिरो रूपमा प्रभावित गर्छ। यो नदीको बहाव दर लगभग 1640 घनमिटर प्रति सेकेन्ड छ, जुन वर्षायाममा झनै तीव्र हुन्छ र यसलाई देशको जलस्रोतको प्रमुख आधार बनाउँछ। कोशी नदीलाई सप्तकोशी पनि भनिन्छ किनकि यो सातवटा प्रमुख सहायक नदीहरू मिलेर बनेको हो। यी सहायक नदीहरूमा सुनकोशी, तमोर, अरुण, दुधकोशी, लिखु, तामाकोशी र भोटेकोशी पर्छन्। यी सबै नदीहरू उच्च हिमालयबाट उत्पन्न भई अलग अलग मार्गबाट बग्दै कोशी नदीमा मिसिन्छन्। यी सहायक नदीहरूको सङ्गमले कोशीलाई नेपालको सबैभन्दा ठूलो नदी प्रणाली बनाउँछ। तर अब सबैभन्दा रोचक कुरा यी सात सहायक नदीहरूमध्ये सबैभन्दा लामो अरुण नदी हो, जुन करिब 320 किलोमिटर लामो छ र तिब्बतको हिमालय क्षेत्रबाट उत्पत्ति हुन्छ। यो नेपालको उत्तरपूर्वी भाग हुँदै बग्छ। तमोर नदी भने कञ्चनजङ्घा क्षेत्रबाट आउँछ भने सुनकोशी तिब्बतको चियासा चोलिङ हिमतालबाट सुरु हुन्छ। यी सबै नदीहरूको उत्पत्तिले कोशीलाई पानीको विशाल स्रोत प्रदान गर्छ। कोशी नदीको जलविद्युत बेसिन क्षेत्रफल नेपालका अन्य कुनै पनि नदीको भन्दा ठूलो छ, जुन लगभग 60,000 वर्ग किलोमिटर भन्दा बढी भूभाग ओगटेको छ। यसमध्ये करिब 29,400 वर्ग किलोमिटर क्षेत्र नेपालभित्रै पर्छ। यस विशाल बेसिनले हिमाल, पहाड र तराईका विभिन्न भूभागहरूलाई समेटेको छ, जसले गर्दा यहाँको पारिस्थितिक प्रणालीमा ठूलो विविधता पाइन्छ र अनेकौं जीवजन्तुले आश्रय पाउँछन्। बिहारको शोक भन्ने नाम कोशी नदीले सन् 1950 र 2008मा आएका भीषण बाढीका कारण कमाएको हो। सन् 2008मा कोशी नदीले आफ्नो पुरानो धार बदलेर अचानक नयाँ धारमा बग्न थालेपछि बिहारका सयौं गाउँ डुबानमा परेका थिए। त्यो घटनामा लाखौं मानिस विस्थापित भएका थिए र यसले अर्बौं रुपैयाँ बराबरको भौतिक क्षति पुर्याएको थियो, जसले त्यस क्षेत्रको जनजीवनलाई लामो समयसम्म अस्तव्यस्त बनायो। कोशी टप्पु वन्यजन्तु आरक्ष कोशी नदीको बाढी मैदानमा अवस्थित छ र यसले करिब 175 वर्ग किलोमिटर क्षेत्र ओगटेको छ। यो आरक्ष सन् 1976मा स्थापित भएको थियो र विशेष गरी दुर्लभ अर्ना जङ्गली पानी भैँसीका लागि प्रसिद्ध छ, जसको विश्वमा एकमात्र यस्तो ठूलो जनसङ्ख्या यही पाइन्छ। यहाँ करिब 500 भन्दा बढी अर्नाहरू संरक्षित छन्, जुन नेपालको जैविक विविधताको अमूल्य धरोहर हुन्। अनि यो त अझ अचम्मको छ, कोशी टप्पु वन्यजन्तु आरक्ष चरा अवलोकनका लागि विश्वकै उत्कृष्ट गन्तव्यमध्ये एक मानिन्छ। यहाँ 500 भन्दा बढी प्रजातिका चराहरू पाइन्छन्, जसमा धेरैजसो लोपोन्मुख र दुर्लभ प्रजातिहरू पनि समावेश छन्। साइबेरिया र मध्य एसियाबाट आउने आगन्तुक चराहरूले जाडोयाममा यस क्षेत्रलाई आफ्नो आश्रयस्थल बनाउँछन्, जसले यस आरक्षको जैविक महत्त्वलाई थप बढाउँछ र पर्यावरण पर्यटनलाई पनि प्रोत्साहित गर्छ। कोशी ब्यारेज, जुन सन् 1959मा निर्माण गरिएको थियो, नेपाल र भारत दुवैका लागि एउटा महत्त्वपूर्ण जल परियोजना हो। यो ब्यारेज भारतको बिहार राज्यमा कोशी नदीको पानी नियन्त्रण गर्न र सिँचाइका लागि बनाइएको हो। यसले नदीको धारलाई स्थिर राख्न मद्दत गर्छ, तर यसको निर्माणपछि नदीको तल्लो क्षेत्रमा बालुवा थुप्रिने समस्या बढेको छ, जसले बाढीको जोखिमलाई अझ बढाएको भन्ने आरोप लाग्ने गर्छ। कोशी नदी भूगर्भीय रूपमा अत्यन्तै सक्रिय मानिन्छ। विगत 250 वर्षमा यो नदीले करिब 150 किलोमिटरभन्दा बढी दूरीमा आफ्नो मूल मार्ग पश्चिम दिशामा सारेको इतिहास छ। यसको मुख्य कारण हिमालयबाट आउने अत्यधिक मात्रामा बालुवा र माटोको थुप्रो हो, जसले नदीको तल्लो भागलाई अग्लो बनाउँछ र यसलाई नयाँ बाटो खोज्न बाध्य पार्छ। यसले गर्दा नदी किनारमा बस्ने समुदायहरू सधैँ जोखिममा रहन्छन्। कोशी नदीमा नेपालको जलविद्युत उत्पादनको विशाल क्षमता लुकेको छ। यस नदी प्रणालीबाट करिब 22,000 मेगावाट भन्दा बढी विद्युत उत्पादन गर्न सकिने अनुमान छ, जुन नेपालको कुल जलविद्युत क्षमताको ठूलो हिस्सा हो।
अरुण तेस्रो जलविद्युत परियोजना, जुन 900 मेगावाटको क्षमतामा निर्माण भइरहेको छ, यसको एउटा ज्वलन्त उदाहरण हो, जसले देशको ऊर्जा आवश्यकता पूरा गर्न महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा छ। अनि यो त अझ अचम्मको छ, कोशी नदीको उल्लेख प्राचीन हिन्दू ग्रन्थहरूमा पनि पाइन्छ। महाभारत जस्ता ग्रन्थहरूमा यसलाई कौशिकी भनेर वर्णन गरिएको छ, जहाँ यसको पवित्रता र महत्त्वलाई जोड दिइएको छ। यस नदीको किनारमा विभिन्न मठ, मन्दिर र धार्मिक स्थलहरू छन्, जहाँ वर्षभरि तीर्थयात्रीहरू र भक्तजनहरू दर्शनका लागि आउँछन्, जसले यसको सांस्कृतिक र धार्मिक महत्त्वलाई दर्शाउँछ। कोशी नदीले विश्वका अन्य ठूला नदीहरूभन्दा धेरै बालुवा र माटो बगाएर ल्याउँछ। यसले प्रतिवर्ष लगभग 190 मिलियन घनमिटर बालुवा र माटो बगाएर ल्याउने अनुमान गरिएको छ। यो अत्यधिक सेडिमेन्ट लोडले नदीको सतहलाई निरन्तर उचो बनाउँछ, जसले गर्दा यसको पानी छेउछाउका क्षेत्रमा सजिलै फैलिन्छ र बाढीको सम्भावना बढाउँछ। यो एक प्राकृतिक प्रक्रिया हो जुन हिमालयको भूगर्भीय गतिविधिले गर्दा हुन्छ। कोशी नदी प्रणालीमा विभिन्न प्रकारका माछाहरू पाइन्छन्, जसमध्ये केही दुर्लभ प्रजातिहरू पनि छन्। यहाँ गोल्डेन महसीर, टोटोर महसीर र डोल्फिनहरू पनि भेटिन्छन्, जसले यस क्षेत्रको पानीमुनिको जैविक विविधतालाई धनी बनाएको छ। यी माछाहरू यहाँको पारिस्थितिक सन्तुलन कायम राख्न महत्त्वपूर्ण भूमिका खेल्छन् र स्थानीय मछुवाहरूको जीविकोपार्जनको मुख्य आधार पनि हुन्। कोशी नदीले नेपालको पूर्वी तराई क्षेत्रमा ठूलो संख्यामा मानिसहरूको जीवनलाई प्रत्यक्ष प्रभाव पार्छ। हजारौं किसानहरूले यसको पानी सिँचाइका लागि प्रयोग गर्छन् र माछा मार्ने समुदायहरू यसैमा निर्भर छन्। तर यसको निरन्तर परिवर्तन भइरहने स्वभाव र बाढीको जोखिमले गर्दा नदी किनारका बासिन्दाहरूले सधैँ उच्च सतर्कता अपनाउनुपर्छ। यसले स्थानीय अर्थतन्त्र र सामाजिक जीवन दुवैमा गहिरो असर पार्छ। कोशी नदी केवल नेपालको सबैभन्दा लामो नदी मात्र होइन, यो एक जीवित, निरन्तर परिवर्तनशील प्राकृतिक शक्ति हो। यसले हिमालयको काखबाट आफ्नो यात्रा सुरु गरेर विशाल समतल मैदानहरूमा जीवन दिन्छ, तर कहिलेकाहीँ विनाश पनि ल्याउँछ। यसको अथाह शक्ति र अनौठो भूगर्भीय इतिहासले यसलाई विश्वका केही विशेष नदीहरूमध्ये एक बनाएको छ, जसको हरेक घुम्तीमा नयाँ रहस्य लुकेको छ।